वा साथीहरू सबैजनालाई, यो चाहिँ मैले बनाउने पेचुरी हो। धजुरसँग यसरी लाइन्छ पेचुरी चाहिँ। सुरुमा चाहिँ यसलाई काँसबाट बनाउन आँटेको छु मैले। सुरुमा चाहिँ यहाँ बराबरी काँसलाई काटेर यसरी बिचमा दह्रो गरी मजाले बाँधिदिनुपर्छ। हेर्नुहोस्, यसरी यसरी बाँधेपछि त्यसलाई सुई यहाँ बिचमा दह्रो बाँध्ने, त्यसपछि त्यो बाँधेकोलाई बिचमा यसरी दोबारेर, यसरी दोबारेपछि फेरि बाँधिदिने, दह्रो गरी बाँध्ने अनि यस्तो टाइट गरेर बाँध्नुपर्छ। त्यसपछि बाँधिसकेपछि यसरी फार्नुपर्छ क्या, अलिक मजाले फकार्नुपर्छ के भन्छ यसलाई, यसरी फिजाउनुपर्छ, मजाले फिजाउनुपर्छ। अब चाहिँ धागोले यसरी पालै पालो तल माथि गर्दै पालै पालो यसरी बुन्नुपर्छ। फेरि त्यसै गरी अर्को तल्ला पनि पहिलो, दोस्रो, तेस्रो तीन तल्ला गर्नुपर्छ। दोस्रो पनि त्यसै गरी यसरी पालै पालो माथि तल गर्दै बुन्नुपर्छ, माथि यसरी, अनि फेरि उचाल्ने, अनि फेरि मुनिकोलाई माथि तान्ने, त्यसै गरी नै बनाउनुपर्छ। मलाई भन्नु चाहिँ आएन, तर नि हेरेर पनि थाहा पाइसक्नुभयो होला, यसरी बनाउनुपर्छ। अनि त्यसरी यसरी बाँधेपछि मैले पुरै तीन तला बाँधिसकेको छु, बुनिसकेको छु। अब त्यसपछि छेउमा यस्तो फुल लगाइदिनु पर्यो छेउछेउमा। यो बनाउनु त तपाईँलाई आइहाल्छ। अनि यसरी छेउछेउमा यसरी सियोले यसरी बाँधिदिने। फाइनल लुक्स यस्तो भयो पेचुरीको, मैले बनाएको पेचुरी यस्तो।